ल, आजको लागि सबै प्यारेन्ट्स अनि अतिथिगणहरूसँग म नमस्कार भनिदिन्छु। म आज यो सूचना तपाईहरुको लागि लिएर आएछु भने एकछिनको लागि सोच्नु, विद्यार्थीले जब स्कुलमा पढिरहेछ, स्कुलमा हामी फिस तिरिरहेछौँ, तब त्यो 6 घण्टा स्कुलमा बच्चाहरू प्रत्येक पिरियड पढिरहेछ, त तब टिचरले कम्प्लिट गर्न सकिरहेको छैन, त्यहाँ पुरा गर्न सकिरहेको छैन। फेरि गार्जियनको शासन गर्नका लागि, गार्जियनबाट पैसा लुट्नका लागि तिनीहरू आफ्नो एउटा कोचिङ क्लास गराउँछ, ट्युसन पढाऊ, कोचिङ गराऊ, तब यो बच्चा राम्रो गर्छु। तब बताउनु, जब यसको लागि हामी अलगबाट कोचिङ या ट्युसनको पैसा तिर्छु त फेरि स्कुलमा किन पैसा तिर्छु, किन स्कुलको फिस तिरिरहेछु? जब कोचिङ अनि ट्युसन हामी बच्चालाई राम्रो बनाउँछ, स्कुलमा हामी किन पैसा तिर्ने हो? त टिचरसँग यो पहिला हामीलाई यो हुनु पर्यो जे भाइ स्कुलमा जुन छ भने आफ्नो पुरै बच्चामा समय दिनु पर्यो, पुरै आफ्नो जति छ भने आफ्नो क्यापेसिटी त्यो दिनु पर्यो बच्चालाई, अनि राम्रो बनाउन कोसिस गर्नु पर्यो। अहिलेको टिचरहरूमा हेर्न, जति पनि लुट्ने छ भने, जति पनि आउने त्यो सब आउन थ्रुको एउटा क्वालिफिकेसन हुन्छ। जसरी कि तिमीहरूको छ भने स्कुलमा गइहाल, पैसा लिएर आफ्नो केही काम गर्ने हो। अरे त्यस्तो इमान्दारी भएन, त्यस्तो काम भएन। जसरी कि तिमीहरू सोच्निरहेछ भने जे हाम्रो पुरा गरिदिन्छ, त्यो केही कुरा होइन। अब हाम्रो स्कुलमा के चलन आएछ, म यो पुरै गार्जियन अनि प्यारेन्टसँग भनिरहेको छु, बच्चालाई तपाईँ स्कुलको कोचिङ या ट्युसन पढायो भने त बच्चा पास हुन्छ, नत्र पास हुन सक्दैन, फेल भइहाल्छ। म यो भन्दैछु, ठिक छ, 7 8 9 सम्म टिचरको हातमा छ भने, 5 4 3 2 जति पनि टिचरको हातमा छ भने पासको लालचले गार्जियनले पैसा दिइदियो अनि त्यो व्यक्तिसँग कोचिङ या ट्युसन गराइरहेछ। त्यो कति सालसम्म तिम्रो बच्चाको केयर गर्छ, कति सालसम्म त्यो पास गराउँछ? मान 1 class, 2 class, 3 class, 4 class, 5 class, 6 class, 7 class, 8 class, 9 class, तर 10मा जाँदाखेरि त्यही बच्चा कपी हाम्रो राजधानीमा गइहाल्छ। त्यो स्कुलको टिचर पास गराउन सक्छ? राजधानीमा गइहाल्छ, रिजल्ट त्यहाँबाट भनेर आउँछ, स्कुलको टिचर त्यो पास गराउन सक्छ? अनि स्कुलको क्या त्यहाँ टिचरलाई केही गर्न सक्छ? अनि यसपछि आउनु 11मा जान्छ अनि 12मा जान्छ, त्यो टिचर त्यो बच्चाको लागि कति हेल्प गर्छ? त त्यसको मनोबल त्यहीँ कम गरिदियो, जो पास गरायो अनि त्यसलाई मजबुत हुन दिएन। अनि त्यो बच्चा सोचिरहेछ म स्कुलको टिचरसँग कोचिङ ट्युसन गरिरहेको छु, म त पास भइहाल्छु, त्यो पक्का पास भइहाल्छ, तर यो थाहा छैन जे त्यसको पैसा बेकार गइरहेछ। त्यो त पास भइरहेछ तर शिक्षा केही लिइरहेको छैन। अनि यस्तो गर्दा 9 क्लाससम्म त पास भइहाल्छ, तर 10 क्लासमा कोही माइको लाल छैन जो तिमीलाई पास गराउन सक्छ, अनि त्यसको सजा तिमी नै भोग्न सक्छौ भने। त्यसैको कारण म भन्दैछु जे जब जति व्यक्तिसँग, जति टिचरसँग तिमी भिजिट गर्छौ, जति टिचरसँग तिमी पढ्छौ, त्यति नै बुद्धि हुन्छ तिमीलाई, त्यति नै रियलाइज हुन्छ, त्यतिकै नै तिमी अगाडि बढ्न सक्छौ। अनि एउटै टिचरलाई स्कुल पनि गरिरहेछौ, एउटै टिचरलाई कोचिङ पनि गरिरहेछौ, त्यो यो तिम्रो बुद्धि त्यतिकैमा हुन्छ। जति मलाई बुद्धि हुन्छ त्यतिकै नै सिकाउँछु। बढी टिचरसँग पढ्यो भने त बढी बुद्धि हुन्छ। त म यही भन्छु भने स्कुलको टिचरसँग स्कुलमा मात्र पढ, अनि या त तिमी जहाँ पनि तर अरू टिचरसँग पढ, तिमी कोचिङ या ट्युसन जहाँ मन लाग्छ त्यहाँ पढ, तर अन्यका व्यक्तिसँग पढ, किनकि अन्य ठाउँमा जान्छ त त्यो अन्यको फेरि बुद्धि आउँछ, फेरि अर्को व्यक्तिको। यस्तो तिमी हजारौँ टिचरको बुद्धि बिटोरेर एकट्ठा बनाउँछौ त भोलि तिमी अगाडि बढ्न सक्छौ। यसको लागि तिमी अरूको सहारा नलेऊ। अहिले टिचरको लट्ठीको सहारा लिइरहेछौ, तर 10मा 11मा 12मा यो टिचर तेरो लट्ठीको सहारा हुँदैन, त्यसलाई चिन्न पनि सक्दैन, भन्छ हु is this, तिमी को हो? अनि तिमी त्यो बेलादेखि टुटिहाल्छौ, त्यो बेलादेखि पास हुँदैन, फेल हुन्छ, अनि तेरो पढाइको एन्ड हुन्छ। अनि सानैदेखि नै आफ्नो क्यापेसिटीमा आफैले पढेर मजबुत भएर तिमी पास हुन्छौ त भोलि 10मा पनि राम्रोसँग पास हुन्छौ, 11 12 पनि पास हुन्छौ, अगाडि पनि तिमी जान्छौ, अगाडि पनि बढ्छौ। यसको लागि म भन्दैछु, तिमीहरू सूचना गरिरहेछौ जे गार्जियन पनि पैसा दिइरहेछ, एकचोटि यो बच्चालाई सोध्नु जे तिमी के के पढेछौ, बच्चाले अगाडिमा बसाएर लेखाउनु, केही सोध्नु। अहिलेको बच्चा ओन्ली क्लास तर्पिरहेछ, शिक्षा केही प्राप्त गरेको छैन। एउटा इन्टरभ्यू ल्याएर क्वेसन तपाईँ दिइदिनु, त्योसँग आफ्नो बायोडाटा पनि बोल्न सक्दैन। क्लास कति छ? 9 छ, 10 छ, 11 छ, 12 छ, बायोडाटा सही तरिकाले बोल्न सक्दैन, ठुलोलाई आदर गर्न सक्दैन, सानोलाई माया गर्न सक्दैन, समाजमा कसरी बस्ने हो, एक व्यक्तिसँग कसरी कुराकानी गर्ने हो, यो केही थाहा पत्ता छैन भने तपाईँ आउनु स्कुलमा, अनि स्कुलको त्यहीँ।
टिचरलाई कोचिङ अनि ट्युसनको पैसा दिइरहेछ भने यो बताऊ रिजल्ट मान्छेको अहिले पनि मान्यता छ, जो काबिल हुन्छ त्यसले नै राजा बन्छ। यो जरुरी छैन राजाको बेटा नै राजा बन्छ, त्यस्तो होइन। हकदार त्यही हुन्छ जसको पासमा नलेज हुन्छ, जसको पासमा क्यापेसिटी हुन्छ, जो मेहनत गर्छ। आज जो टिचरको बलबुतामा पास भइरहेछ त्यो 10मा निश्चित छ भने त्यो फेल हुन्छ, 12मा निश्चित छ भने त्यो फेल हुन्छ। त्यहाँ टिचरको केही पनि मद्दत चल्दैन। मेन चिज यही हो, जुन हामी इक्जाम दिन्छौँ अनि रिजल्ट सबको सामने आउँछ। रिजल्ट हामीहरू इक्जाम दिन्छौँ एक्लैमा, रिजल्ट सबको सामने आउँछ। यसलाई नै हामी 10मा टप गऱ्यो भने त्यो सबै गार्जियनको नाम हुन्छ, 12मा टप गऱ्यो भने गार्जियनको नाम हुन्छ, गार्जियन खुस हुन्छ। यो 7 8 9 10 यो के तिमी लगाएछौ अनि सोच, अलिक थिङ्किङ गर। कुनै पनि व्यक्ति भन्दैन जे मेरो फल खट्टा छ, सब व्यक्ति भन्छ मेरो फल मिठा छ। तर विद्यार्थीलाई म भन्छु भने सोच, सम्झ, कहाँ पढ्यो भने हामीलाई राम्रो ज्ञान पाइन्छ। एउटै टिचरलाई हजारचोटि पढिरहेछौ, के फाइदा हुन्छ? त्यत्कै जति बुझिन्छ त्यत्कै नै सिकाउँछ। अनि त्यो टिचर बदलिकन बदलिकन तिमी पढाइ गर्यो भने, संस्था बदलिकन बदलिकन पढाइ गर्यो भने त तिमीहरू बढिया ज्ञान हुन्छ, बढियासँग नलेज हुन्छ अनि बढिया अगाडि बढ्छौ। त्यो टिचरलाई डर छैन, म यो रजिस्टर बनाइरहेको छु, म क्लास टिचर हो, यो बच्चाले कसलाई पास गर्न छ कसलाई फेल गर्न छ त्यसको हातमा छ, त्यो गरिदिन्छ। तर हामीहरूको हातमा केही रिजल्ट छैन, हामीहरूको डर छ या हामी बच्चालाई पढायो भने त त्यो टप गर्छ, पास हुन्छ, नपढायो भने त फेल हुन्छ, फेल भयो भने त फेरि हामीहरूको सिकायत हुन्छ, त्यसको एक सालको पैसा रिटर्न गर्नुपर्छ। यो डरले हामी पुरै समय दिएर बच्चालाई राम्रोसँग हामी पढाउँछौँ। यसमा हामी थिङ्किङ गर्नु पर्यो। ल धन्यवाद, नमस्कार।